कुलमान घिसिङ र राष्ट्रिय स्वतन्त्र पार्टी बीच सहमति सकिएको छ। दर्शकवृन्द, नयाँसँग आश पलाएको थियो, अब नयाँ आउँदै गर्दाखेरि देश बन्छ भनेर सबैले कल्पना गरिराखेका थिए, तर नयाँ पुराना भन्दा झन स्वार्थी रहेछन् भन्ने देखिँदैछ। अस्ति मात्रै एकता भएको र उपसभापति भएका कुलमान घिसिङ आज आफ्नो उज्यालो नेपाल पार्टीको अध्यक्ष भएका छन्। देशका विकट ठाउँमा पनि नयाँलाई दिनुपर्छ, नयाँ आउँदा केही हुन्छ कि, शिक्षा क्षेत्र पछाडि परेको छ, सडक सञ्जालसँग जोडिएको छैन, बिजुली छैन, हस्पिटल छैनन्, नयाँ आउँदै गर्दाखेरि यी सबै कुराहरू परिपूर्ति हुन्छ कि भनेर नयाँसँग ठुलो आश गरेका छन्। तपाईँहरू यसरी टुट्दै टुट्दै जानुभयो भने देश हिजो जस्तो थियो, आज जस्तो छ, भोलि त्यही अवस्थामा रहनेछ। अब के हुन्छ त? अब राष्ट्रिय स्वतन्त्र पार्टीले अझै नयाँलाई जोड्छ, स्वार्थ केन्द्रित ती नयाँ आउँदै गर्दा पद नपाउँदै गर्दा ती छोडेर जान्छन्। तपाईँहरूले आफ्नो स्वार्थको लागि राजनीति गर्नुभयो भने देश जहाँसुकै जाओस्, जेसुकै होस्, मल त भएन, तर मैले कुर्ची पाउनुपर्छ, म सत्ता र शक्तिमा पुग्नुपर्छ भनेर त्यसरी आफ्नो स्वार्थ केन्द्रित राजनीति गर्नुभयो भने राम्रो होला त? हुँदै हुँदैन, पटक्कै राम्रो हुँदैन। तपाईँहरूलाई के लाग्छ? प्रतिक्रिया दिनुहोस्।